अब 4 को गमा हेरौँ, एउटा जग्गाको हालको मूल्य 6 लाख रहेछ। यदि उक्त जग्गाको वार्षिक मूल्य वृद्धि दर 10% भए 2 वर्षपछि सो जग्गाको मूल्य कति वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हेरौँ, P equals to दिएको छ 6 लाख र R equals to दिएको छ 10% अनि समय दिएको छ 2 वर्ष, PT equals to what. अब सबभन्दा सुरुमा हामी PT पत्ता लगाउँछौँ। PT equals to P 1 plus R by 100 को पावर T, भनेपछि P हाम्रो रहेको छ 6 लाख, 1 प्लस R भनेको 10% भागा 100 को पावर भनेपछि 2। अब 6 लाख यो दुईटा जोड्दाखेरि 1 प्लस 0.1 को स्क्वायर हुने भयो। अब त्यसै गरी 6 लाख अनि यो दुईटा गर्दाखेरि 1.1 को स्क्वायर हुने भयो। अब 6 लाख गुणा यो 1.1 को स्क्वायर गर्दाखेरि 1.1 को स्क्वायर गर्दा 1.1 हुने भयो, 1.21। भनेपछि 6 लाख गुणा 2 गुणा 6 लाख गर्दाखेरि कति हुने भयो त? 7,26,000, 7,26,000 हुने भयो। अब हामीलाई जग्गाको मूल्य वृद्धि निकाल्नु पर्नेछ। जग्गाको मूल्य वृद्धि कस्तो हुन्छ? PT minus P। भनेपछि PT हाम्रो रहेको छ 7,26,000 माइनस 6 लाख। यो माइनस गर्दाखेरि कति हुने भयो त? 1,26,000 हुने भयो। भनेपछि जग्गाको मूल्य वृद्धि रकम बराबर 1,26,000। यो हाम्रो आन्सर।